नरेन्द्र मोदीको महत्त्वाकांक्षा हेर्ने हो भने त्यही हो, आरएसएसको योजना हो। आरएसएसको योजना भनेको त फकाएर हुन्छ कि, सम्झाएर हुन्छ कि, मन जितेर हुन्छ कि, कब्जा गरेर हुन्छ कि, सकभर अखण्ड भारतको नक्सालाई साकार रूप दिने। भारतले हात हाल्ने भनेको धर्मको माध्यमबाट धार्मिक द्वन्द्वको सम्भावना त्यहाँनिर बढी देखियो। अहिले त तराईतिर चाहिँ हिन्दू सेनाहरू पनि गठन भइसक्यो, दुनियाँ भइसक्यो। क्रिस्चियनहरू पनि अलिकति आक्रामक ढङ्गले आफ्ना स्ट्याटसहरू लेख्न थालिसके। महाकाली सन्धिकै बेलामा एमाले कसरी फुट्यो हेर्नुहोस्, एकदम अनुसन्धानको विषय छ। अर्को कुरा हैन, मदन भण्डारीको चाहिँ हत्या त्यसै भएको छैन, राजा वीरेन्द्रको हत्या त्यसै भएको छैन। धेरै कुरा यसमा चाहिँ राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको यसमा प्रभाव छ। हैदराबादलाई भारतले कसरी निल्यो, गोवालाई कसरी निल्यो, कश्मीरलाई कसरी निल्यो, हैन, सिक्किमलाई कसरी निल्यो, कसरी अन्तर्राष्ट्रिय राजनीति हाबी बनाएर त्यहाँ चाहिँ द्वन्द्व सिर्जना गरेर आफ्नो देशमा गाभियो, यो प्रयास त हाम्रो देशमा भइरहेछ। यो यसैको लागि नै हो फुटाउने। भारतीय मिडियाहरू डङ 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 बोलिदिन्छन् र मात्रै हो, चीनसँग कति थुरुर काम छ भन्ने कुरा त म बोर्डरमै गएर अनुसन्धान हेरिसकेको विषय हो कि यो आजभन्दा धेरै पहिला।
राजेन्द्र शर्मा सरलाई स्वागत छ।
धन्यवाद।
भारतको चुनाव सिद्धियो होइन, पूर्व प्रधानमन्त्री मोदी फेरि कन्टिन्यू गरे। अब यो चुनावपछि नेपाल भारत सम्बन्ध सुमधुर हुने भन्ने कति आकलन थियो होइन, त्यो सुमधुरता त्यो सामिप्यता देखिएन अहिले आएर भन्ने छ होइन। नेपालको राजनीति गडबड हुन थाल्यो, किन यस्तो?
यो त एकदम प्रष्टै छ नि। अब नरेन्द्र मोदी हिन्दुत्वको लाई विश्वव्यापीकरण गर्ने अभियानमा लागेको मान्छे, अब हाम्रो देशको सत्तामा कुन विचारधाराको मान्छेहरू हुनुहुन्छ र उनले कुन त्यसलाई रूपमा लिने। अहिले इन्डियाको के छ भन्दाखेरि जस्तै केपी ओलीको पालादेखि एउटा नयाँ उनीहरूले के गरेका छन्, धेरै न्यु हुन खोज्ने, तर मौका परिस्थितिमा आफ्नो विचार कसरी हुन्छ हाबी गराउने। धेरै न्यु खोज्दाखेरि भारत पनि बदनाम, किनभने नेपाल र भारत बिचको जुन जनस्तरको सम्बन्ध छ त्यो तोडेर तोडिन सक्ने अवस्था चाहिँ छैन। त्यो कुनै बार लाएर उ गरेर तोडिन सक्ने अवस्था छैन, किनभने त्यो एउटा सदियौँदेखि चलिआएको सम्बन्ध छ, बडा गाह्रो छ। एक अर्को प्रति हामी परिपूरक भएर बाँचिरहेका छौँ, धेरै कुराहरू मिल्छन् र त्यो स्वाभाविक पनि देखिन्छ, भूगोलले पनि त्यस्तै बनाएर राखिदिएको छ। तर नरेन्द्र मोदीको महत्त्वाकांक्षा हेर्ने हो भने त्यही हो, आरएसएसको योजना हो। आरएसएसको योजना भनेको त फकाएर हुन्छ कि, सम्झाएर हुन्छ कि, मन जितेर हुन्छ कि, कब्जा गरेर हुन्छ कि, सकभर अखण्ड भारतको नक्सालाई साकार रूप दिने, त्यो त त्यही नै हो। त्यो अभियान अन्तर्गत अहिले त पाकिस्तानमा पनि त्यहाँको अहिले सत्ता समीकरण यताउता झैझगडाको कुरालाई लिएर अहिले त्यहाँ चाहिँ यति व्यापक रूपमा आन्तरिक भित्री रूपमा भारतीय मिडियाहरू त्यहाँ छिरिरहेका छ। त्यहाँ भारतको पक्षमा बोलिने आवाजहरू एकदम भाइरल हुन्छन्, त्यो कहीँबाट भाइरल भइरहेका छन्। यो कुरामा भारतका टेक्नोलोजीहरू भयङ्कर प्रयोग भइरहेका छन् संसारमै। अब एउटा चाहिँ हिन्दूलाई, कोही हिन्दू छ भने अमेरिकामा ठुल्ठुलो मन्दिर बन्दा, अरब कहिले कल्पनै नगरेको ठाउँमा अहिले सबैभन्दा बढी गीता बिक्री भइरहेछ, त्यहाँ मन्दिर बनिरहेछ। यो कुरामा त केही न केही नरेन्द्र मोदीको त हात छ। उसले चाहे सम्झाएर हुन्छ चाहे बुझाएर हुन्छ, हाम्रो पुर्खा एउटै हुन् भनेर हो या के हो, कुन ढङ्गले उनले कन्भिन्स गरेका छन्, यो उनको आफ्नो चाहिँ धार्मिक राजनीति जुन छ नि, किनभने यो हिन्दूहरू धेरै पीडामा परे, हिन्दूहरूले केही नगर्दा पनि आक्रमण झेल्नु पर्यो, मुगलहरूको आक्रमण झेल्नु पर्यो, अङ्ग्रेजको पहिला चाहिँ क्रिस्चियनहरूको शासन आयो, अङ्ग्रेजको शासन आयो, हामी त शोषणमै मात्रै परिराख्यौँ, हाम्रो कहिले मौका आउने, कहिल्यै पनि हामी चाहिँ हाम्रो त एउटा छुट्टै भाषा संस्कृति होइन बोकेर बसेको, हामीले न कसैलाई अन्याय गरेका थियौँ भन्ने नाराका साथ ऊ अगाडि आइरहेको हुनाले उसको स्वार्थ के हुनसक्छ, धार्मिकता जो हिन्दू सनातन धर्मका कुराहरूलाई लिएर जुन एग्रेसिभ रूपमा चाहिँ अगाडि आइराखेका छन् भारतका प्रधानमन्त्री, त्यो कुरासँग हाम्रो यहाँका सत्ताधारीहरूको एजेन्डा मिल्छ कि मिल्दैन? मिल्छ भने हेर्नुहोस् यहाँ एकदमै रातारात भयङ्कर ठुलो परिवर्तन हुने सम्भावना रहन्छ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक धेरै कुरामा यसको प्रत्यक्ष प्रभाव परेर जान सक्छ। मिलेन भने उनीहरू डाइरेक्ट एट्याक चाहिँ गर्दैन, इन्डाइरेक्टली माहौल बनाउँदै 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 जाने कुरा हो। त्यो जाने कुरामा विचारधारात्मक रूपमा र कार्यगत एकताको कुरामा यदि कुरा मिलेन भने नेपालभित्र धेरै किसिमका द्वन्द्वहरू, द्वन्द्वका परिस्थितिहरू हामीले थाहा नपाउने किसिमले सिर्जना हुन्छन्। भोलि होइन हतियारका उठ्ने कुराहरू पनि आउन सक्लान् विभिन्न नाममा। तर के हो त भन्दाखेरि यसको अन्तिम कुरा भनेको चाहिँ भारतले आफ्नो स्वार्थमा मोड्ने प्रयास त गर्छ, त्यो आफ्नो स्वार्थ जो त्यो स्वाभाविक हो। त्यो स्वार्थ पुरा गर्न हाम्रा नेताहरूले कस्तो धारणा बनाउँछन्, होइन हामी पनि ल ठिक छ त, अब बहुसङ्ख्यक हिन्दी भएको हुनाले हामी तिम्रो कुरालाई पनि धेरै लात मार्दैनौँ, हामीलाई पनि अप्ठ्यारो नपार भने भित्रभित्र, तर बाहिर हामी चाहिँ अलिकति फरक राजनीति राख्ने पनि हो भन्ने पनि हुनसक्छ। तर के छ भने डाइरेक्ट भारतसँग फाइट गर्न सक्ने अवस्था छैन, झेल्न सक्ने अवस्था छैन। अब भारतले पनि के बुझ्यो सुषमा स्वराजको पालामा भने नाकाबन्दीकोले गर्दा भारत पनि नाङ्गियो अन्तर्राष्ट्रिय रूपमा। अब यस्तै प्रकारले गयौँ भने त हामी झन् नाङ्गिन्छौँ। बेकारमा जुन जनता जन लेभलबाट हामीलाई चाहिँ यहाँ मन्दिर बनाउँदा के के बनाउँदा चाहिँ अलिकति मायाहरू यताउता आउने जाने जुन छ त्योमा पनि बाधा पुग्ला, भएको सम्बन्ध पनि जनस्तरको बिग्रेला भन्ने डर उनीहरूलाई पनि छ। त्यही भएर डाइरेक्ट आक्रमण गर्ने स्थितिमा भारत पनि छैन, किनभने अन्तर्राष्ट्रिय राजनीति पनि कता जान्छ भन्न सकेन कुन बेला। त्यस कारण यो सबै स्थिति परिस्थिति विचार गर्दाखेरि यो कम्बिनेसन 100मा 100% म्याच गर्छ भन्न चाहिँ कुनै हालतमा सकिन्न, किन विचारधारै फरक छ, लक्ष्य फरक छ, होइन, राजनीतिक रूपमा चाहिँ उद्देश्य फरक छ भने त्यो 100% मिल्छ भन्ने छैन। नमिल्दासम्म काहीँ न काहीँ भारतले आफ्नो स्वार्थमा गतिविधि चाल्छ। अब हामीले हाम्रो देशको स्वार्थ कसरी पुरा गर्ने, होइन, भारतसँग कुन लेभलमा कस्तो सम्बन्ध राख्ने, कति लेभलमा राख्दाखेरि राम्रो हुन्छ, यो चाहिँ हाम्रो देशका विज्ञहरू, परराष्ट्र विज्ञहरू हुन्, होइन, इन्टरनेसनल रिलेसन, डोमेस्टिक एफेयर्स बुझेका विज्ञहरू हुन्, वा हाम्रो राजनेताहरू, नेताहरू जो चाहिँ यो विषयसँग प्रत्यक्ष ठोकिनुहुन्छ विदेश नीतिसँग, उहाँहरूले विचार गर्ने कुरा हो। उहाँहरूले साझा धारणा, साझा रणनीति चाहिँ यो मामलामा बनाउनुपर्छ। राजनीतिक मतभेद जतिसुकै भए पनि विदेश नीतिको मामलामा र राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने मामलामा चाहिँ सबै पार्टीहरू एकजुट चलन हुने चलन चाहिँ विश्वका धेरै देशमा छ। तर हामी कहाँ चाहिँ त्यो बहुत कम भयो। त्यसको परिणाम हामीले फेरि एकदम नराम्रो भोग्ने सम्भावना छ यदि हामी एकजुट भएनौँ भने।
जस्तो राजनीतिक विश्लेषकहरूको कुरा सुन्दाखेरि चाहिँ नरेन्द्र मोदी अथवा भारत हैन, जो सत्ता गठबन्धन अहिले छ, यो चाहिँ नेपालको वामपन्थीहरूलाई एकजुट गराउन, एकता गर्न नदिने चाहन्छ, तर चीन चाहिँ एकता गराउन चाहन्छ। त्यस कारणले अब छिट्टै हैन पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा वाम नेतृत्वहरूलाई चीन भ्रमणको निम्ता दिएको छ भनेर जो अहिले कुराहरू उठिरहेको छ नि, यो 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 विषयमा चाहिँ के छ तपाईँको दृष्टिकोण?
यो एकदम 100मा 100% सही कुरा हो, किनभने म पनि यही विषयसँग सम्बन्धित लामो समयदेखि अध्ययन र अनुसन्धान गर्दै आएको नाताले हैन, यो हाम्रो रिसर्चको फाइन्डिङ पनि यही हो। यो एउटा हुँदो रहेछ सर।
त्यो चाहिँ किन चाहन्छ भारत चीन?
भारतले किन चाहन्छ, उसले धार्मिक साम्राज्यवाद मार्फत हैन अखण्ड भारतको नक्सालाई पुरा गर्न चाहन्छ। अखण्ड भारत भनेको बुझ्नु भएको छ, साउथ एसियाका धेरै देशहरूलाई उसले फकाएर हुन्छ कि सम्झाएर हुन्छ कि जेसुकै गरेर हुन्छ एउटै देश बनाउने अभियानमा छ।
साम्राज्यवादी
साम्राज्यवादी एकदम। अब ऊ आफ्नो केही सीमित वर्गलाई नेतृत्व दिएर यो क्षेत्रमा उसको आफ्नो हैकम चलाउन चाहने उसको चाहना छ। त्यो भित्र अब कतिपय दुईटै धारहरू पनि छन् है, नेपालभित्र पनि छन्, बाहिर पनि छन् होइन। भारतसँग मिल्नुपर्छ नेपाली जनताहरू। अब हेर्नुहोस् न, सिक्किम मिल्दाखेरि कतिपयलाई आफ्नो हाम्रो आफ्नो स्वतन्त्रता गुमेकोमा चाहिँ दुःख पनि छ, कतिपय जनता त्यहाँका खुसी पनि छन्। तपाईँले यो कुरा अनुसन्धान गर्नु, मेरो सिक्किममा मसँग सँगै पढेका साथीहरू हे हामी त सस्तो गाडी चढ्न पाछौँ, सस्तोमा किन्न पाछौँ, खान पाछौँ भन्नेहरू पनि छन्।
भारतको सबैभन्दा धनी राज्य होइन,
कतिपय होइन हाम्रो स्वतन्त्रता गुम्यो, हाम्रो छुट्टै देश हुन्थ्यो, हामी हाम्रो देशको प्रतिनिधित्व गरेर बाहिर जान पाउँथ्यौँ, हामीले पासपोर्ट भिजा सजिलै ट्याक्क ट्याक्क लगाउन पाउँथ्यौँ, हाम्रो अस्तित्व छुट्टै हुन्थ्यो भन्नेहरू पनि छन् होइन। अनि कसैले डोमिनेट फिल पनि गरेका छन्, कसैले होइन हामीले आर्थिक रूपमा होइन भारतको ठुलो अर्थतन्त्रको फाइदा लिन पाएका छौँ, जे छ ठिक छ भन्ने पनि त्यो आवाज अहिले नेपालभित्र पनि उठ्न थालेको छ हेर्नुहोस् विभिन्न कारणले। त्यस कारण चाहिँ अब यो चिजको यसलाई खतराको रूपमा लिने कि अवसरको रूपमा लिने कि के लिने, यो राजनेताले छुट्याउने कुरा हो। तर म के भन्छु भने राजनीतिक द्वन्द्व नराम्रो रूपमा फस्न सक्ने सम्भावना बढी छ, त्यत्तिकै धार्मिक द्वन्द्व। अब हेर्नुहोस् है, भारतले हात हाल्ने भनेको धर्मको माध्यमबाट धार्मिक द्वन्द्वको सम्भावना त्यहाँनिर बढी देखियो। अहिले त तराईतिर चाहिँ हिन्दू सेनाहरू पनि गठन भइसक्यो, दुनियाँ भइसक्यो, क्रिस्चियनहरू पनि अलिकति आक्रामक ढङ्गले आफ्ना स्ट्याटसहरू लेख्न थालिसके, एउटा लक्षण त्यतातिर गइरहेछ। अर्को भनेको चाहिँ राजनीतिक रूपमा त चाइना त के छ भने अहिले दीर्घकालीन रणनीति उसको के थियो भने जबसम्म आर्थिक रूपमा हामीसँग बलियो हुँदैनौँ होइन तबसम्म चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा हात नहाल्ने भन्ने थियो। तर अहिले पटक पटक सबैले चाइनालाई जिस्काएको जिस्काइ जिस्काएको जिस्काइ गर्दाखेरि ऊ पनि बाध्य भएर अब आफ्नो चाहिँ संयन्त्र बनाउन थालिसक्यो एकदम दह्रो ढङ्गले। अब अहिले चाहिँ कतिपय ठाउँमा भारतलाई ब्याक गराइरहेको छ, श्रीलङ्कामा, मालदिप्समा, पाकिस्तानको त एउटा बन्दरगाह नै अहिले चाइनाको कब्जामा छ। बङ्गालीहरूले अब चाइनिज सामान बढी प्रयोग गर्न थाल्यो, इन्डियन होइन गर्दैन देखि लिएर अब यो बिस्तारै धेरै ठाउँमा चाइनाले आफ्नो हात दह्रो गराइसकेको छ। तर अब नेपालमा दह्रो गराउने एउटै ठाउँ हो, यहाँ वामपन्थीहरू धेरै भएको हुनाले र यो वामपन्थीलाई फुटाउन भारतको धेरै हात भएको हुनाले मैले अघि नै भने नि, प्रमोद जालान जो पछि नेता हुनुभयो, त्यति बेला व्यापारी हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अनुहार हेरेर प्रचण्डको घुमाउँदा अब प्रचण्ड र बाबुराम फुट्छन्, भारत भ्रमण गयो हेर्नु होला अब फुट्छन् नभन्दै कस्तो उनीहरू त भित्रभित्र थाहा रहेछ कि योजना प्लान सबै थाहा हो, यो कसरी फुटाउने, कसलाई परिचालन गर्ने, यो धेरै हुँदो रहेछ। त्यस कारण चाहिँ चाइनालाई जुटाएको फाइदा छ। यहाँ कम्युनिस्टहरू बलियो भने भारतको धार्मिक साम्राज्यवादको एजेन्डा चाहिँ यहाँ धेरै लागू हुन सक्दैन, हाम्रो विचारधारा मजबुत हुन्छ र भोलि चाहिँ होइन यहाँ गरिब जनताहरू पनि धेरै छन्, उनीहरूलाई चाहिँ उनको पक्षमा केही काम गराउन सकियो भने हामी दह्रो पनि हुन्छौँ। एकजुट भयो भने उसले भारतलाई पनि च्यालेन्ज गर्छ। भारतीय अर्थतन्त्र हाम्रो लागि चाहिँ होइन एउटा चाहिँ ऊ पनि प्रतिस्पर्धी पनि हो। त्यस कारण चाहिँ त्यो कारणले चाहिँ हामीले आफ्नो कब्जा जनाउनुपर्छ कुनै पनि ढङ्गले, त्यो गर्नको लागि एकजुट बनाइदिएकै राम्रो छ भनेर त्यो लाग्नु एकदम स्वाभाविक पनि हो, देखि पनि रहेछ, यो बाहिर पनि देखिरहेछ, आन्तरिक रूपमा पनि देखिरहेछ र यो गर्दाखेरि चेक एन्ड ब्यालेन्स पनि हुन्छ भन्ने देखिरहेको कतिपय जनताको त्यो बुझाइ पनि छ। कहिलेकाहीँ ए जति बेला मलाई नाकाबन्दी लगाएर दुःख दिने भारतले त अलिकति डराउँछ, हच्किन्छ भन्ने छ। त्यो कारण देखाउनलाई भए पनि हामीले एकजुट हुनुपर्छ भन्ने पनि छ, कि साँच्चै केही गर्नलाई पनि हुनुपर्छ भन्ने छ होइन। त्यो धेरै त्योभित्र एउटा पार्ट छ, एउटा सोच छ। र उतापट्टि के छ भने भारतले पनि आफ्नो दह्रो तरिकाले आफ्नो कदम चालेको छ। नेपालमा कुना कुनामा आफ्ना धार्मिक प्रभाव चाहिँ उसले जमाउँदै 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 आइरहेको छ। भोलि नेताले भनेका कुरा ती धर्मगुरुहरूले मान्छन् भन्ने कुराको कुनै ग्यारेन्टी छैन, किनभने धार्मिक साम्राज्यवाद भनेको अफ्रिकासँगै खाएको हो नि त क्रिस्चियनहरूले होइन। अहिले पनि उत्तर कोरिया दक्षिण कोरिया मिल्नै दिएको छैन, धेरै मिसनरीहरू त्यहाँ छन्। अफ्रिकालाई ल हेर्नुहोस् त टुक्रा टुक्रा पारिदियो, धार्मिक कुरा लिएर छिर्यो, उता चाहिँ जातीय द्वन्द्व भइरहेछ। त्यही भएर सबैको आफ्नो आफ्नो स्वार्थ हुन्छ नै, हामीले हाम्रो स्वार्थ कसरी पुरा गर्ने भन्ने कुरामा बढी एक्सर्साइज केन्द्रित हुनुपर्छ। र कुनै पार्टी फुट्नु नफुट्नु भन्दा पनि त्यो पार्टीले राष्ट्रिय स्वार्थमा काम गर्नुपर्छ र राम्रो कुरामा कसैले एकजुट गराउँछ भने त्यसलाई धन्यवाद पनि दिनुपर्छ, नराम्रो कुरामा एकजुट गराउनु खोज्छ भने त्यसलाई चाहिँ त्योबाट सजग पनि हुनुपर्छ भन्ने मेरो धारणा।
वामपन्थीहरू एकता गर्न जो सकिरहेको छैनन्, यसमा चाहिँ विदेशी चलखेल छ।
100% अहिलेदेखि होइन, धेरै पहिलेदेखि छ, धेरै पहिलेदेखि छ। तपाईँको महाकाली सन्धिकै बेलामा एमाले कसरी फुट्यो हेर्नुहोस्, एकदम अनुसन्धानको विषय छ। अर्को कुरा होइन, मदन भण्डारीको चाहिँ हत्या त्यसै भएको छैन, राजा वीरेन्द्रको हत्या त्यसै भएको छैन। धेरै कुरा यसमा चाहिँ राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको यसमा प्रभाव छ। यसको हजारौँ उदाहरणहरू हामी दिन सक्छौँ होइन। यो किन भइरहेछ भन्नको लागि मैले योभन्दा पहिला भन्ने गरेको थिएँ, हैदराबादलाई भारतले कसरी निल्यो, गोवालाई कसरी निल्यो, कश्मीरलाई कसरी निल्यो होइन, सिक्किमलाई कसरी निल्यो, कसरी अन्तर्राष्ट्रिय राजनीति हाबी बनाएर त्यहाँ चाहिँ द्वन्द्व सिर्जना गरेर आफ्नो देशमा गाभियो। यो प्रयास त हाम्रो देशमा भइरहेछ। यो यसैको लागि नै हो, फुटाउने यसैको लागि हो, कोसिस गर्ने।
यो महाकाली सन्धिको विषयमा तपाईँसँग कुनै दिन छुट्टै फेरि एउटा विषयमा बसौँला।
ठिक छ, ठिक छ,
अब यो हाम्रो जो चीन भारतको जति छिमेकी छ होइन, यो देशहरू भारतका वरिपरिका देशहरू भारतको मित्र हुन सकेका छैनन्, तर चीनतिर चाहिँ सबैजना ढल्किए।
हजुर
यसमा कस्तो कूटनीतिले काम गरिरहेको छ?
हो। यसमा चाहिँ भारतीय हैकमवाद एउटा हो। अङ्ग्रेजहरू जस्तै भारतकै एकदम राम्रा राम्रा विद्वानहरू पनि त्यहाँ हुनुहुन्छ है, त्यो चाहिँ हर क्षेत्रमा हुनुहुन्छ। त्यो जसले निष्पक्ष रोल खेल्दै आउनु भएको छ, उहाँले के भन्नुहुन्छ, हमारा देश से काला अंग्रेज तो चले गए, नहीं नहीं गोरा अंग्रेज तो चले गए, लेकिन हमारे अंदर जो काला अंग्रेज बैठा हुआ है अभी नहीं गया, अभी तक नहीं गया। भनाइको मतलब अङ्ग्रेजहरूको जुन हैकमवादी सोच थियो, जनतालाई थिचोमिचो पार्ने, छिमेकीलाई शोषण गर्ने, आक्रमण गर्ने होइन, आफू नै सर्वे सर्वा भन्ने, मान्छेलाई मान्छे नगन्ने, उत्पादन भएका बालीहरू आफ्नो उसमा लगेर जम्मा गर्ने, भोकमरीमा पारिदिने, धेरै कुराहरू थियो नि त। जनतामाथिको शोषण, यो क्षेत्रैमाथिको शोषण थियो नि त। हो, त्यो दबाउने तरिका, त्यो बोल्ने शैली शासकहरूको मिठास थिएन कि, एकदम के क्रूर थियो। त्यो चाहिँ प्रभाव गएन, त्यो प्रभावबाट हामी मुक्त भएनौँ भन्न खोजेको उसले चाहिँ। अङ्ग्रेजहरू त गए, तर अङ्ग्रेजहरूको स्वभाव गएन। जस्तै हाम्रो देशमा पनि राणाहरू गए, कतिपय त्यो सिडिओ कार्यालयमा जाँदाखेरि त जनताको सेवकले जनतालाई नमस्कार गरेर स्वागत गर्नुपर्ने हो नि त, हजुरको के काम छ भन्नुहोस् भन्ने छ, कहीँ कहीँ छ है, सुरु भएको छ, प्रहरीमा पनि भएको छ, अरूमा पनि भएको छ, तपाईँको काम के छ भनेर कुनै कुनै नगरपालिकाले पनि सुरु गरेको छ। तर हामी कहाँ के छ भने जनता भनेको त यिनलाई त जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ भनेर थर्काउने भाषामा, हेप्ने भाषामा होइन, यहाँ त्यस्तो देखिन्छ नि त। त्यो चाहिँ राणाकालको प्रभाव, एउटा हैकमताको प्रभाव, त्यो असर हो भन्छौँ। त्यस्तै अङ्ग्रेजको पालादेखिको असर त्यहाँका धेरै शासक, धेरै ब्युरोक्रेट, धेरै त्यहाँका मान्छेहरूमा परेको छ र उनीहरूले जहिले पनि होच्याएर बोल्ने, जहिले पनि दुःख दिन खोज्ने, अनि तिमीहरू केही होइनौ भन्ने, दुःखै दिएको दिएको मान्छे वाक्क भएपछि बरु त्यति गाभ्यौँ न त भन्छन् भनेर यो धेरै ठुलो षड्यन्त्र यहाँभित्र देश गाभ्ने षड्यन्त्र नै छ। फेरि घुमिफिरी देशलाई, अरू देशलाई कसरी कमजोर बनाउने, कसरी गरिब बनाउने र देख्यौ त हामी त यी चन्द्रमामा पुगिसक्यौँ, तिमीहरूले के गर्न सक्यौ भन्ने अहिले पाकिस्तानमा त्यो भाइरल भइरहेछ। पाकिस्तानी जनतामा यति भारतीयप्रति पहिला वितृष्णा थियो भने अहिले पुरै भारतका पक्षमा बनाइसक्यो भारतले। किनभने यस्ता कुराहरू, यस्तो डोमिनेसनका कुराहरूले के छ भने यो भारतलाई फाइदा पुग्छ भन्ने उहाँहरूको सोच हो। अनि मान्छेले गिल्टी फिल गर्छ, ए हामी त गरिब देशको मान्छे, यहाँ भारतले यस्तो गरिसक्यो उस्तो गरिसक्यो, हुन त हामीभन्दा गरिब कुपोषण भारतमै छ। खानाको उसको हिसाबले नेपालमा बरु कुपोषण मुक्त हुन थालिसक्यो, तर भारतका हरेक स्टेटमा कुपोषणका रोगीहरूको मात्रा हाम्रोभन्दा बढी छ। तर पनि उसले आफूलाई राम्रो देखाउनु खोजिरहेछ, ठुलो देखाउनु खोजिरहेछ, ठुलो अर्थतन्त्र भनेर होइन घमण्ड गरेर हाम्रो मानसिकतालाई गिराएर भोलि भारतमा गाभ्ने मानसिकता पैदा गर्न खोज्दैछ उसले। यो कुरा चाहिँ त्यो यो भित्रको रहस्य चाहिँ यो हो।
अब चीन भारतको काउन्टरमा कति सफल?
धेरै सफल छ भारत, केही पनि गर्नै सक्दैन। यो त बाहिरको हल्ला मिडियामा जे पनि भारतीय मिडियाहरू डङ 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 बोलिदिन्छन् र मात्रै हो। चीनसँग कति थुरुर काम्छ भन्ने कुरा त म बोर्डरमै गएर अनुसन्धान हेरिसकेको विषय हो कि यो आजभन्दा धेरै पहिला। यति डराउँछन्, यति डराउँछन्। हेर्नु नेपालको जुन नाकाबन्दीको बेलामा हजुरलाई कतिको ख्याल छ, तराईतिर त्यो भूकम्पका लागि बाँड दिएका टेन्टहरू थिए, चाइनाले दिएका, चाइनिज अक्षरमा लेखिएका, त्यो टेन्ट लगाएर त्यो बोर्डरमा चाहिँ सेक्युरिटी गर्ने उसले चाहिँ त्यो पहिल्यै गइसकेका टेन्ट हो, त्यो भूकम्पको बेलाकै टेन्ट हो। पछि चाहिँ अब त्यो ठाउँ ठाउँमा त्यो अब ऊ हुन थालेपछि त्यहाँ गाडेर उ गरे। त्यो टेन्टलाई यति प्रचार गर्यो भारतको मिडियाले, हेर्नुभयो त चाइना त यहाँसम्म आइसक्यो भन्छ बिचरा। त्यहाँ गएर म हेर्छु है, हाम्रै दाजुभाइहरू सशस्त्र प्रहरीका बसिरहनु भएको छ, बोर्डर सेक्युरिटीको लागि ड्युटी गरिरहनु भएको छ होइन, त्यहाँ चाहिँ घटनाहरू नहोस्, नराम्रो घटनाहरू नहोस् भनेर चाहिँ हाम्रै साथीभाइहरू त्यहाँ बसेको बेलामा पनि ए यो भयो त्यो भयो भनेर हङ्गामा मचाइदिन्छ।
अब जस्तो तपाईँले भारत चीनसँग तर्सिन्छ भनिहाल्नुभयो होइन, यो कुरालाई गएर जस्तो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी होइन, त्यसपछि गएर क्वाड, अब यो थुप्रै होइन, जस्तो चीन को जो जति दुश्मन छन् अमेरिका, जापान होइन, अब यी देशहरूसँग भारत चाहिँ एकता गर्न लाग्यो भने भारतमा कुनै विरोध हुँदैन होइन?
धेरै तर्सिन्छ होइन, हुन्छ, त्यहाँभित्र पनि विरोध गर्नेहरू छन् र भारतको त्यो एकताले केही लछारपाटो लाउनेवाला छैन। किन भन्नुहोस् न, जब एउटा भियतनामसँग त अङ्ग्रेज त्यो अमेरिका एक्लै लड्न सक्दैन भने बिनै त्यो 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 संयुक्त सेना नबनाइकन त एउटा सानो देश पनि अमेरिकै लड्न सक्दैन कि। यो त यथार्थ कुरा हो। बाहिर जति हल्ला फैलाइदिए पनि त्यो एउटा नागासाकी र हिरोसिमामा बम फसालेपछि अलिकति हिरो भएको हो, तर त्यो देश चाइनासँग लड्ला भने त कल्पना गर्न नसकिन्छ। र अमेरिकाले भारतलाई कहिले सहयोग गर्दै गर्दैन, बाहिर देखावटी मात्रै हो। गर्ने भए त 1962मा जवाहरलाल नेहरूले हजुर आउनुहोस् बचाइदिनुहोस्, खाइसक्यो खाइसक्यो हामीलाई चाइनाले खाइसक्यो भनेर 1962को लडाइँमा हेरौँ न कत्रो भाग चाइनाले लिदियो, खै त अहिलेसम्म फिर्ता गराउन सकेको छैन। अमेरिकालाई बोलायो, दुनियाँलाई बोलायो, आएन। रसिया सबभन्दा नजिक हो भारतको, किनभने रसियालाई भिटो पावर प्रयोग गर्न लगाएर भारतको रिपोर्टमा नेपाललाई संयुक्त राष्ट्रको सदस्य नदिलाउने षड्यन्त्र गरेको हो नि त। भिटो पावर प्रयोग गरेर नेपाल स्वतन्त्र राष्ट्र होइन, भारतको छातामुनि छ, सुरक्षा छातामुनि यो, त्यही भएर यसलाई चाहिँ संयुक्त राष्ट्रको सदस्य दिनुहुन्न भन्ने बनाएको भारतले हो नि त। त्यस्तो देश अब अहिले रसिया आफै फसिरहेछ, न रसियाको सहयोग पाउँछ। अमेरिकाले गर्ने भए उहिले गरिसक्थ्यो, 1962मा गरिसक्थ्यो। अमेरिका यस्तो चिजमा फस्न पनि चाहन्छ, चीनसँग लड्न चाहन्न। एउटा सानसाना देशसँग अफगानिस्तानसँग लड्दा त अरू सेना चाहिन्छ उसलाई, कहाँ चीनसँग लड्न सक्छ? त्यो आर्थिक मन्दी भएर चाइनाले पैसा दिएर त्यहाँको त कर्मचारी ऊ ब्याङ्क चलाइदिए होइन, अफगानिस्तानसँग लड्दाखेरि त्यहाँको पैसा सकेर आर्थिक मन्दी भएर हेर्नुहोस् त्यो स्थिति चाहिँ अमेरिकाको छ। भुखमङ्गा एउटा विद्यार्थीसँग उसँग मागेर चाहिँ होइन चर्को चर्को शुल्क लगाएर आफू बाँचिरहेको छ। तर के छ भने उसको हतियार बेचेर पहिला कमाउँथ्यो, अहिले ठाउँ ठाउँमा द्वन्द्व छैन, बाटो भइसक्यो, जनताहरू धेरै ठाउँका द्वन्द्व गराउँदैमा लड्नेवाला छैनन् हेर्नुहोस्। अब त्यो कारणले अब अमेरिका त्यति टाढा छ, आएर यहाँ सघाउन पनि सक्दैन होइन। त्यस कारण चाहिँ उसलाई त्यो उत्तर कोरियाबाट त्यसै महसुस त्यत्रो क्षेप्यास्त्र टाढा टाढा पुग्ने उसले बनाइसक्यो, परीक्षण गरिरहेछ, सिधै अमेरिका पुग्ने, अनि कहाँ आएर यहाँ चाहिँ उसले भारतलाई बचाउला, उसले त्यो सम्भव छैन। त्यस कारण चाहिँ भारत बाहिर हल्ला मात्रै गर्ने हो, भित्री रूपमा वास्तवमा भारतसँग त्यत्रो लड्न सक्ने क्षमता छैन। भएको भए अस्ति कतिजना गलवान भ्यालीमा चाहिँ सेना मार्दाखेरि खै त बदला लिन सक्यो, बाहिर त्यतिकै हावा हावामा भयो, लियौँ यहाँ गऱ्यौँ वहाँ गऱ्यौँ भने पनि देखाउन सक्नु पऱ्यो नि त, प्रमाण छैन। त्यही कारण चाहिँ यो चाहिँ के छ भन्दाखेरि भारतको हितमा नेपालको हितमा हामी चाहिँ मिलेर बसेको राम्रो हो, न हामीले अमेरिकालाई चिडाएको राम्रो, न चाइनालाई चिडाएको राम्रो। तर भइदियो के भन्दाखेरि यो अन्तर्राष्ट्रिय राजनीतिमा यो घुसिसकेको हुनाले त्यति सजिलै थामिनेवाला छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you, हजुरलाई पनि धन्यवाद।